Hello Welcome to Dakshinkali नगरपालिका। Hello guys, welcome to my vlog. अनि नयाँ भिडियोमा तपाईहरुलाई स्वागतम छ। र आज हाम्रो यहाँ दक्षिणकाली नगरपालिका ओडा भर्सेस ओडाको फाइनल छ। वडा नम्बर 1 वडा नम्बर 8 को फुटबल फाइनल छ। प्रीति राई पनि आउँदैछन् र यो चाहिँ फर्पिङ चौर हुँदैछ। अब हामी दोस्रोमा जान लागेको, मेरो दोस्त मनिष दोस्रोमा जाँदैछौँ अब गाइज है। जाने हो टक्क, प्रीति राई नै आउँछ आज। अनि टक्क अब फाइनल हो होइन आज ओडाको, वडा नम्बर 1 वडा नम्बर 8 दक्षिणकाली नगरपालिकाको चट्ट गेम हुन लागिरहेछ। अब हामी दाइरामा पसल पसल बन्द गरेर जाँदैछौँ है, चट्ट लाएर। मान्छे कति छन् दर्शक, आमामामा दर्शक हेर्नु दर्शक, आम्बो कहाँ 3 बजे हुन्छ त, क्यामेरा स्यामेरा सब छ यार। प्रीति दिदी पो आउनु लाग्यो त, आमामामा। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 अध्यक्ष दाई पञ्चु सर, खै पञ्चु सर, हामीले सपोर्ट गर्ने टिम चाहिँ यतै हो है। अब 8लाई हाम्रो नजिक भने हो, खेल्नु मन म गर्छु। ल वडा नम्बर 1 कार्यालय दक्षिणकाली नगरपालिका फिनाले, वडा नम्बर 1 चाल्ला खेल, एक राउन्ड हान्छ। रियल लाइफमा हामीले मिकी माउस देख्यौँ गाइज। हेलो दोस्त, हेलो दोस्त, हेलो दोस्त, मिकी माउस ल, हेलो दोस्त।
केटी होला दोस्त।
यो अब प्रुफ केटा हो कि केटी हो गाइज है, तपाईँहरूले कमेन्ट गर्नु त, को चाहिँ होला। ए आधी घन्टाको भाषणपछि दर्शक के अरे खेलाडीहरू हाम्रो मैदानमा उत्रेका छन् गाइज है। अब केही हुन्छ यहाँ, फुटबल हुन्छ। ल हेर्नुहोस्, दक्षिणकाली वडा नम्बर 1 भर्सेस दक्षिणकाली वडा नम्बर 8 हुँदैछ यहाँ।
राष्ट्रिय गीत बजाउनुभन्दा अगाडि आफ्नो ठाउँबाट उभिनु भनेर एकचोटि माइकमा बोल्न सक्नुपर्छ होइन?
के हुन्छ यार, कसरी ब्लर हुन्छ मेरो फुटबलमा? डान्स पनि भइरहेछ, डान्स पनि भइरहेछ है गाइज यहाँ, डान्स चलिरहेको डान्स। फिनालेमा यतिको हुनै पर्यो नि।
भयो भनेर हात हल्ला हल्ला छ त्यहाँ।
होइन गाइज, यहाँ भाषण छोड्दा छोड्दा म दर्शकै झ्याक्टिक्क मानिसक्यो यार। ओ चिताउनु
यसलाई फेरि मेरो भाषण दमदार छ, हुटिङ आयो भनेर झन् दिइरहेको छ।
भाषण भएको 15-20 मिनट भइसक्यो, खोइ 1:30मा गेम भने कहिले सुरु पनि थाहा। राउन्ड वाक्क लाग्यो गाइज, वाक्क लाग्यो, टेन्सन भइसक्यो अब यहाँ।
भाषण गरे कति बोले भने
कति भाषण गरे यार, वाक्क लाग्यो यार, वाक्कै गरिदिउँ यार।
लाइभ गर्न त
अब एकछिनमा गर्छु म लाइभ। पेनाल्टी हुन लाग्यो यहाँ अब 1 भर्सेस 8। अब यहाँ पेनाल्टी हुने नै भयो। लास्ट 2 मिनटमा गोल हान्ने छ होइन।
पेनाल्टी हुन्छ यार, बङ्की
सेतो 1 नम्बर अनि 8 रातो चाहिँ 8 नम्बर हो। लास्टको 2 मिनटमा हुँदा गोल हान्यो रातोले 8 नम्बरले, अनि 1 नम्बरको पहिले 1-0 थियो, 1 थियो, अनि 8ले हानेछ। लास्ट 2 मिनटमा थप्ने बेला अन्तिममा हान्यो एक गोल, लेभल भएर पेनाल्टी हुँदैछ अब यहाँ। ए हामी चाहिँ रातो हो, अब रातोले हाल्न फर्स्ट पेनाल्टी।
ल हेर छोरी पोस्टमा हेर
धन्न गोल भयो।
धन्न माथि भयो।
भने है म सातो गएर यार।
ल ल छैमले गोल।
अब सेतोको पाल छ गाइज है।
हो
क्राउड हेर, क्राउड साइडमा साथले बजायो नि हामी पनि।
रमेश भाइ छ,
रमेश दाइ चुपचाप
गोल हानिसक्यो
रमेश मुटु ढुकढुक भइरहेको गाइज यार, मुटु ढुकढुक भइरहेको छ यार। ओहो पहिले गोल छेकिदिएर आएर क्या फेरि पन्जु दोषले से भानिदिएर आएर फेरि।
किपर चाहिँ छ, राम्रै छ।
तर 19 कस्तो है हायो अब यार, डर पो हुन्छ
बाहिर माथिबाट
के यो गोल हान्ला 3 नम्बरले हानिहाल्छ नि, छेकिदिएर आएर क्या फेरि। ओइ झन्डै सेभ यार, तर बल त सही फोकस गरे मान्छेले, सही फोकस भयो तर बल।
डाइभ त राम्रो हानेको,
अब फेरि रातोको पाला आएको छ, अब रातोले हान्न लागेको छ, दामी गोल छिर्छ होइन। मिस नहाने दोस्त, मिस नहान। गोल दामी, त्यसले खुट्टा पनि निकाल्यो है।
धन्नै खुट्टामा
तर
धन्नै छेकेको यार।
क्राउडको हल्ला। हामी चाहिँ रातो पार्टी है गाइस, रातो पार्टी, नेपालको झन्डा रातो, हामी पनि रातै हो।
रातो पार्टी
रातो पार्टी, सर पनि रातो पार्टी जस्तो लाग्यो गाइस। उहाँ हेर्नु कम ह्यान्डसम छ त, ल हेर्नु आ गोरु मुस्कान, तर उहाँलाई आँखा नलाउनु फेरि उहाँको त पुलिसन् फेरि।
ए children are very smart.
ए यहाँ चाहिँ पन्जु सरले छेक्छ क्या हो, एक बल सेभ दोष, क्याप्टेनले धानिहाल्छ।
क्याप्टेन हो त, क्याप्टेन
क्याप्टेन इजी है। आउँछ 10 लाख 7 नम्बर अलिकति है डर लाग्यो तपाईँलाई 7 माथि हुन्छ।
के हान्छ,
रातो यार नछेको है, डेन्जर छ किपर फेरि, यसलाई छिराउनै भयो। आमै झन्डै झन्डै यार, त्यही साइडमा यार त्यो किपरको के ढुकढुक भएर गाइस, मेरो त्यो ढुकढुक भयो।
दुईचोटि त्यस्तै भयो।
आमामा रातो हो नि त हामी, त्यही भएर म त छेकै भन्न कति कति भयो गरेको छैन। पन्जुले एक बल छेकिदिएर आएर फेरि टेन्सन, फेरि
3 र 2 भयो। अब यसको पालो
फेरि एउटा लगेर मात्रै सबले फेरि छिराउनु नै पऱ्यो फेरि होइन, अर्को टेन्सन त्यो पो छ त।
होइन, झुकेर डाइभ खाँदा हातमा लाग्यो भने त छेकियो।
सिधै फेरि पन्जु दो सेप अब डाइभ हाने भए चाहिँ
त्यही थियो यार। 3-3 ठ्याक्कै।
अब एक हानी। म यति टाढाबाट खिचाएको छु गाइस, यति टाढाबाट खिचाएको छु कुरै नगर्नु यार। धन्न मेरो छोटो क्यामेराले त्यहाँसम्म भ्याइरहेछ। ल खायो, ल सिधो, ल सिधो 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 सिधो, ब्याड लक भयो ल।
होइन अझै पनि छेक्न सक्छ।
छ्या त्यही साइड छेकिरह्यो यार,
यो रे ह्याप्पी होली।
हानिहाल्छ नि 10ले त, 10ले नि फेरि 10को नै हान्यो भने त खतम भयो।
तनाव भइसक्यो त दसलाई पनि।
हेर इजी हान।
अबको बल किप्परको हातमा छ। ल
ल गाइज अब किपरको हातमा छ है, छेक्यो भने
गयो
चान्स पायो,
अब किप्परको हातमा छ।
साथले हान्ला
किप्परले छेक्यो भने बराबर, नत्र सक्यो।
लगले लगले साथ दिए हिसाबले त हुनुपर्ने है।
किप्पर हुन्छ हुन्छ भयो, रोक्यो भने चाहिँ हान्यो भने सक्यो। अब किप्परको हातमा हो। यो बल छिर्यो भने चाल्ना खेलको, अब चाल्ना खेल कराउने हो कि छैमले कराउने हो भन्ने हो।
लास्ट पेनाल्टी 1 लाख
छैमले टाउको फर्काएर फर्किन्छ।
हान्छ, हान्यो ल सक्यो सिधो ल
जाऊ त्यहाँ जाऊ, भित्र जाऊ उता।
ल अब हल्ला भएन, छैमलेको ब्याड लक लग्यो, चाल्ला खेलले जित्यो गाइज। हामीले सोचेको टिम आउट भयो, अब के गर्नु, ब्याड लक केही छैन, गेममा हारजित भइहाल्छ, यस्तै हो है। अब वडा गेम हो होइन, जो जित्यो चाल्ला खेलले।
बलले है।
होइन अब यो पुरस्कार सुस्कार
यस्तै हो, गेममा हार्दित भइहाल्छ गाइज। अब के गर्नु, लकले लास्ट मिनट त गोल हान्यो हो, अब हार्यो के गर्नु। ठिक छ, एकजना जित्ने हार्ने त भइहाल्छ है। सर के गर्नु त अब, जाउँ रे। ठिक छ, जसले जित्ने जितिहाल्यो।
जसले जित्यो जितिहाल्यो, तिम्रो भिडियो बनिहाल्यो।
के भिडियो भन्नु नभए सब उफ्रिन्थ्यो होला है उताको, अहिले त्यहाँ भएको सब उफ्रिन्थ्यो नि त। आमामामा कति रहेछ नि त।
है।
कस्तो थियो यार अघि, सकियो गाइज। के हो यस्तै हो, फिनिस। ल चाल्नाखेलले जित्यो गाइज, एक चाल्नाखेलले जित्यो, वडा नम्बर 1 ले जितेको छ।
फुटबल जितेको छ। अब फुटबलको खेल बल्ल सुरु भएको छ। यो तपाईहरुलाई म विनम्र निवेदन गर्न चाहन्छु र अब ढिलो नगरिकन पुरस्कार वितरणतर्फ भोलिन्टियर साथीहरूलाई म जोड्न चाहन्छु। भोलिन्टियर साथीहरू, यो शहीद मानबहादुर स्मृति फुटबल प्रतियोगिताको यो प्राइज डिस्ट्रिब्युट बोर्ड बनाएका छौँ हामीले। त्यो बोर्डलाई सेन्टर सर्कलमा लान हुनको लागि अनुरोध गर्दछु र भोलिन्टियर जो साथीहरू हुनुहुन्छ चेन अफ कमान्डमा चेन बनाउनु हुनको लागि अनुरोध गर्दछु। विजेता र उपविजेता टिमलाई मैदानको बीच भागमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु र सुरक्षा निकायका प्रहरी साथीहरूलाई यो मैदानमा सुरक्षाको प्रबन्ध गरिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रीति राई जो तपाईँ हाम्रो माझमा हुनुहुन्छ, प्रीति राईसँग फोटो खिच्ने जुन अवसर तपाईँहरूलाई म सिर्जना गराउनेछु, तर त्यसको लागि यहाँ सुरक्षा प्रबन्ध मिलाउनको लागि म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछु। र पहिलो चरणमा हामी पुरस्कार
यो ब्याकड्रप कृपया।
हाम्रो पिटी दिदी हेर्नु गाइज, बलले छेक्यो। ए बधाई दिदी दिदी हो, कहाँबाट आयो?
म अहिले हो त
त्यहाँ पिटी दिदी हेर्नु
म चाल्दा खेलको उ थिएँ कि चाल्दा खेलले जित्यो लास्टमा क्या।
लास्ट है, लकले
आदरणीय उपस्थित महानुभावहरू, कृपया त्यहाँ अगाडिपट्टिको लागि भोलिन्टियर साथीहरूले चेन बनाएर, ठ्याक्कै
देखियो, पिटी दिदी देखियो, एकदम खतरा
भोलिन्टियर साथीले अगाडि खाली गरेर चेन बनाएर त्यहाँ अगाडिपट्टि व्यवस्थापन गर्नु।
नेपालको मेसी लेडिज गाइज। यस
भोलिन्टियर साथीहरूले चेन बनाएर बिचमा खाली गरिदिनु होला भोलिन्टियर साथीहरूले पुरै।
ल गाइज, ल सकियो। अब लाइक सेयर सब्सक्राइब हान्नु होला पिटी दिदी सबैजनाले है, अनि कमेन्ट हान्नु होला है त। हस् त, टाटा बाई बाई। अब म चाहिँ गएँ यार, धेरै मान्छे भयो यहाँ।